चाहिँ रहेको छ हाम्रो ग्यास पुस्ने समात्ने क्या। यति टिपिसक्नु भएछ।
आमामा, मेरो यत्रो मुन्टा आएछ है।
कान्छीमा नि लाने पठेउरीको मासु हो नि त अस्ति नै। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ के के गरिन्छ भनेर है। मेरो चाहिँ डेली भ्लग यस्तै छ है, आफ्नै गाउँघर होइन, आफ्नै गाउँघरको। अनि अहिले खासै बाहिरतिर पनि अब घुम्नु गइएको छैन है। अब बर्खामा घुम्नु पनि कहाँ जानु होला र है। त्यही भएर अनि अल्लो घर पल्लो घर बारीको काम गरौँ, आफ्नै बारीको काम गर्दा ठिक्क भइरहेछ है। अनि भ्लग पनि सबै त्यस्तै नै छ है मेरो चाहिँ। अनि साथीहरू, अहिले चाहिँ बिहानको बजिरहेछ 8 है। अनि 8 बज्दाको अवस्था यस्तो छ है साथीहरू, पुरै पानी पर्ला जस्तै भइरहेको छ, मौसम चाहिँ पर्छ नै होला। अनि अघि त अलिक उग्रेको जस्तो नै थियो, अहिले त फेरि यस्तो साह्रो भइरहेको छ है। अनि साथीहरू, अब चाहिँ म यहाँ खाना सब्जी बनाउनु पर्नेछ। अनि फुलचुङ चाहिँ उसको बडीसँग माथि बडीको घर गइरहेको छ है। अनि बिहानै यो चियाहरू चाहिँ खाइयो। अनि पानी पर्नु आँट्दा चाहिँ पानी लगाउनु पर्ने हुन्छ क्या, फेरि भरे धन्य पानी आउँछ। अनि यता छ हाम्रो छिमेकीहरू फेरि पुरा। ल अहिलेसम्म उसको त्यसै त भन्दैन नि काकाले। तास्नु टाइम लाग्छ भनेछ भने त उसले चाहिँ त्यहाँ बेड कुटेको बेड बनाएको छ। ओइ, ट्युसन पढेर आइस? ए, गइ पो सकेछ काका त। आउनुको चाहिँ यहाँनिर साग लट्टे छर्ने भन्दै थियो, दिन चाहिँ यस्तै भइदिएको चाहिँ राम्रै हो। ल ए, म त फुलचुङको बोकेको जस्तो देखेको। पानी आउन आँटे, के गर्दैछ? पानी पऱ्यो भने वाक्कै लाउला है, त्यसले यता पठाइदिनु नत्र। मान्छे देखेछ र कराउँदैछ म्यामे गर्दै फुलचुङ चाहिँ त्यहाँबाट। अनि ल उनीहरूको यो धमाधम धमाधम काम गर्दैछ। अनि
बेड भाँचियो भनेर अलिक डर लाउनु खोजेको।
आफू चाहिँ फुलचुङ पुऱ्याउनु स्कुल जानु दिँदैन जस्तो छ। अब हिजो नि सन्चो नभएर स्कुल पठाइनँ, आज चाहिँ अलिक सन्चो भइरहेको थियो। अब चाहिँ फुलचुङलाई स्कुल लाने बेला भयो है। पानी अघि हेर्नु न कस्तो ठुलो पर्ला जस्तै भइरहेको थियो, के को पर्नु हो, अहिले दिन उग्रेर उज्यालो भइरहेछ। फुलचुङ भन्ने केटा यहाँ रेडी भइरहेको छ। अनि अहिले चाहिँ 10 बज्न आँट्यो साथीहरू, त्यही भएर म पहिले फुलचुङलाई पुऱ्याएर आएर मात्र सब्जी बनाउनु पऱ्यो। खाना चाहिँ पाकिसकेको छ है। हेलो गर्दै मोबाइल हेर्नु हेर न केटाकेटीहरू। खै फुलचुङ यता हेर न, हेलो गाइज भन्नु त नभन्ने, ए नभन्ने, हेलो नभन्ने, छाडा। आज यत्तिकै जाने अरे फुलचुङ, लुगा पनि त्यत्तिकै त्यहीँ छ। ल साथीहरू, अब छोरा पुऱ्याएर आएर भेट्नुपर्छ। ल डर के हो। ल साथीहरू, म चाहिँ फुलचुङलाई पुऱ्याएर आएर चाहिँ यहाँ चाहिँ सब्जी बनाउँदैछु। ओहो, झन् डढी गएछ त मेरो मासु त। अनि यो चाहिँ पठेउरीको मासु हो नि त, अस्ति नै दिएको थियौँ हामीले 1 किलो, अनि अस्ति अलिकति राखेको थिएँ, हो त्यो अलिकति चाहिँ मैले आज पकाएको है। अनि खाना चाहिँ अलिक पाकिसकेको छ, अब यो सब्जी बाँकी छ। अनि साथीहरू, अहिले चाहिँ कति 10 बजिसकेको छ। अब छोरा पनि कलेजबाट आउने बेला हुन आँट्यो, अनि आमा छोरा भएर खाना खाने हो है। अनि म चाहिँ आज बजार जानुपर्ने छ है। हेरौँ अब अलिक शीतल शीतल जस्तो भयो भने जान्छु, घाम बढी लाग्यो भने चाहिँ भरेतिर मात्रै गइन्छ होला।
बाबा खानु पर्यो।
ल साथीहरू, फुलचुङ पनि स्कुलबाट आइसक्यो, अहिले चाहिँ 2 बजिरहेको छ। अनि ऊ छोरा पनि बजारबाट आइसक्यो। म जानु पर्यो भन्दै थियो साथी, त्यत्तिकै यस्तो घाम लागिरहेको थियो नि त, अनि अल्छी लागेर म चाहिँ गइनँ। अनि खासै अब विशेष काम चाहिँ थिएन, यस्तै घरकोहरू थियो नि त, खाचरङ कुचरुङ किन्नुपर्ने, अनि त्यही भएर छोरा गइहाल्यो। अनि यो चाहिँ रहेको छ हाम्रो ग्यास पुस्ने समात्ने क्या।
साह्रै कपडाले पुसिनु पुसिएन, यस्तो चाहिँ नरम हुन्छ र पुसिन्छ अरे क्या। अब समात्ने समात्ने दुइटाले, अरू पुस्ने दुइटा युज गर्ने।
उखाउ।
ल 100 रुपियाँ रहेछ। अनि यहाँनिर सरफ छ, खुट्टा सरफ, साबुन, नुहाउने साबुन। ओइ किन 6वटा दिएको?
अब ल्याइराखेको।
ए 8वटा पो रहेछ त।
अहिले हामी घर छवटा नै घरको त ल्याइहाल्छ अहिले। जुस त हो नि।
के एक्लै खाएको त, हामीलाई पनि दिएन त नि।
लाउनु नि त।
खा खा अलिकति।
खाऊ म खाँदिनँ।
अनारको लिएर आएछ। यहाँ छ हार्पिक।
फुर्चुङको के रहेछ भनेको बाबा।
मैले खाने अनारको त हो नि।
यो हार्पिक पनि यस्तो खालको पो है नि।
बिस्कुट छ भन्छ, भरे बिस्कुट चाहिँ खाइसकेको रहेछ त।
आज खायो होला त।
कोलगेट। अनि यो किन लिएको?
दुईवटा ल्याउनु पारेको।
यही थियो त सटर कोठामा।
सकेको त अब। एकछिन ग्लु छैन त, ग्लु अन्नु टन्को टल्किन्छ।
ल कोलगेट पनि, ए मन्जन पनि घरमै थियो त।
ब्रस नलग्ने हो नि।
यस्तो खालको पनि ल्याएछ यसले।
पेप्सोडेन्ट।
खानु।
मलाई यो त अलिक मन पर्दैन।
खानु।
साबुन, यो साबुन चाहिँ अलिक लाग्छ कि।
कहाँ दलेको भुइँमा?
हेर्नु न यसले के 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 लिएर आएको।
खानु बोल्यो।
भुइँमा दलेर।
जुस यहाँ।
ल
खानु।
गरायो।
दल्ने होइन।
खै यसको यहाँ
कोट पनि आएको रहेछ अनि।
अन्त कहाँ दल्ने?
कोट आइसक्यो अरे।
हुँदैन त्यहाँ।
ए कोट त यस्तो कलरको पो होइन।
यसरी त अब
हिजो ए अघि बिहान उकालो कुन चाहिँ उकालोबाट आउँछ यस्तै लाएर गएको देखेँ त कि सबिनेको।
सदनको हो।
अनि यस्तै छ कोट त। अनि
निलो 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 छ।
त्यो सबिने होला, यस्तो यस्तो खरानी खरानी कलरको लाग्थ्यो थियो त मैले।
छैन, अर्कै छ।
अनि भयो त नापिस।
भयो त अनि, भयो त के नभए किन ल्याउँछ हदसम्म।
नापेको होला नि त वहीँनिर।
खोइ त्यसलाई ठिकै ठिकै त अब अलिक यसो छ होला त्यो खालको
खै पेन चाहिँ लु।
पेन छ नि भित्र।
अनि के त्यस्तो भयो भने?
होइन, कस्तो अब माथि निस्किने गर्ने टाइपको यस्तो हुन्छ जस्तो लागेको थिएन। अब के थाहा नि त्यस्तै होला नि ल्यायो भने अब कोट लगाएन हो, थाहा हुन्छ कस्तो हुन्छ भनेर। पेन त यस्तो।
यो साइजभन्दा धेरै चाहिँ नजा, घट्ने बरु। एक महिनामै हो। आमामामा, जेठ लाग्दादेखिको दिएको, असार 10 गते नै भइसक्यो, एक महिनै ठ्याक्कै।
छिट्टो सिलाउनेमा दिनुभएको रहेछ नि त।
अनि त्यो कलेजकोले नै यहीँ पठाएको हो नि त। अनि
होइन, अब स्कुलकोले नि अब यता स्कुलकोबाट पनि कलेजको पनि भएर होला नि।
कस्तो ढिलो हौ आमामामा। कोही चाहिँ आउने बित्तिकै आमामामा।
त्यहाँ छ है, खाइसक्नु अझै बाँकी छ।
स्कुलको पनि कलेजको पनि।
ल साथीहरू, म चाहिँ फेरि बारी जानुको लागि रेडी भइरहेको छु है। अनि अहिले चाहिँ बजिरहेको छ 4 बजिसकेको छ। अनि यहाँ फेरि तलतिरै आज पनि सविता दिदीको साग आज चाहिँ मुडियाउने अरे, यहाँ बोलाइरहन्छ फोन गरेर क्या साग टिप्नु। अनि त्यही भएर यहाँ तलहरूको बहिनी र म भएर जानु आँटेको। आज बजार गएको चाहिँ भिडियो बनाऊँ भनेको, बजार गइएन त, छोराले ल्याइदिइहाल्यो अब चाहिने सामान, त्यही भएर नि गइनँ, मलाई अल्छी लागेर है। हाम्रो माम फेरि यहाँ मकै केलाउनु हुँदैछ धमाधम।
छैन, अब सक्यो। पद्माबाले सुगले खायो भन्छ, के जाति चाँदर चराले खायो भन्छ, अब त्यसकै खान्छ। अब त्यहाँ यो त
त्यो कपाल त यसो कोरेर केले फेटा बान्नु नि बरु मामको त
फेटा पनि हरायो।
अरू छैन, त्यही एउटा मात्रै थियो होला नि त।
साह्रै नै जुक्रुक्क परिरहेछ मेरो जस्तै मामको कपाल पनि।
यहाँ
खालि हातले उँभो सारेको सारेकै।
गर्मी भएर यो
अन्त गर्मी हुन्छ माथि बान्नु के, चिम्टीले चाहिँ सजिलो हुन्न माथि बान्नु।
अनुहार गाला झम्
हाम्रो माम त झन् एकछिन बस्दैन बिचरा, काम गरेको गरेकै।
झम् पोलेर
अहे अरे साग टिप्ने बेलामा त के घाम लागेको फेरि। अनि त बाउला खालको लुगा नबोकेको त हेर त आमा,
ऊ माथिबाट पानी आएको जस्तो छ।
के हो यस्तो हिँड्ने बेलामा, बारीमा काम गर्ने बेलामा त
सरिताले मकै खोज्दै थियो, मैथेले
यस्तो भइरहेछ त।
यहाँ भरिलो भरिलो छानेको छ नि।
ए म त ज्याकेट नलगाउनु पर्यो भनेको त घाम थिएन भनेको त फेरि घाम आइगयो त। गर्मी यति धेरै छ साथीहरू हाम्रोतिर पनि, के गर्नु हजुरहरूकोतिर सबैतिर नै होला अहिले गर्मी है।
हो त्यो छोडेर
पानी पर्दा हो कि यसो शीतल हुन्छ। ए उसो नि काँक्रा यहाँ दह्रो फलेछ त हौ।
काँक्रा फलेछ।
ओ एउटा काँक्रा त्यहाँ फलिरहेको छ छिमेकीको फेरि।
एउटा त मरिगएको छ बोट चाहिँ।
एउटा
लायो धेर लायो होला मुनि गयो।
आएछ,
बोट त भर्खर
अरू छैन। ल हामी हिँड्यौँ साथीहरू, अब साग टिप्नु। यहाँ घाम लागेर चाहिँ छाता उडेको अवस्था मेरो चाहिँ के गर्नु। ल अब चाहिँ लाग्यो।
हाम्रो लागि पनि भाग लाउनु है।
ए यस्तो पनि बिकिहाल्छ नि, अहिले साग छैन। अहिले सुँगुर नभएर क्या यो लट्टे चाहिँ एकछिन नआउँदा त सकिजाने रहेछ त टिपेर अनि
बाटो राख्यो भने त भरे त्यहाँ उम्रिँदैन, कति बिचमा उम्रिँदैन।
साग त। यति टिपिसक्नु भएछ।
लट्टे पनि एकचोटि सब उखालिदिएको त।
यो आँप त पाक्नै पाक्दैन त हौ।
तपाईँले ढिलो खालको आँप होला अनि अहिले पाक्छ त।
ढिलो होला नि त यहाँ,
आमा यता फुलको दल राखेर त फेरि छपक्कै फेरि।
आज राखेको क्या ठिक्क हुन्छ त, अगाडि राखेको छिटो साह्रो थिएन।
छिटो होस् कि ढिलो होस्, उम्रिएर त आफ्नो पऱ्यो।
यो चाहिँ सुँगुरलाई राखिदिइराखेको यो लट्टे ठुलो।
यो अब तल सुन्तला पठाइदिने। अब मेरो भोलि लिनु जान्छ, भोलि ल्याउँछ, लिएर अलिअलि पकाउँदै यिनीहरू सब अब दबाई लगाइहाल्नु पर्ने छ नि।
आमामा उसो पसिना आएर न
अनि त्यो त लामो लामोहरू सबै भन्छ नि।
भात नि
पसिनै सरी हुँदै।
यहाँ गर्मीले मान्छे के छ हावा नचलेको नि।
गर्मी पनि कस्तो छ त नि, अनि एउटा हावा चलेको छैन।
यहाँ बारीमा त्यो उयो छरेर बसेको क्या भर्खर, त्यो सकेर फुल हानेर अघि केलाएर त्यो मल उठाएर
गर्मी छ है गर्मी।
तिनजनाले खानाखुना पारिगएको। त्यहाँको आमा छोरीले
तिनजनाले
आमा छोरी बाउ होला।
बाउ त भाँडाहरू धोयो, उसको चाराको भाँडा धुनु लाग्यो क्या उता,
हाम्रो पनि भोलि चाहिँ टिप्नु हुने रहेछ।
भाँडा सबै धुनु लाग्यो नि।
कुखुराको चल्ला कति कसरी गोटा पर्छ अरे ब्रोइलरको चाहिँ?
100 100 कोही बेला अब अहिले कसरी पुग्छ कुन अहिलेको भाउ
किन ब्रोइलर पाल्न आँट्यो क्या एउटा चाहिँ
म नि सुँगुरको खोरमा हालिदिउँ कि क्या हो त्यो परकोहरू।
बहिनीहरू।
केटाकेटीहरूको रहरको छन् मोमो खानु, अनि
खाने भन्छ त्यतिखेरै यसो अलिअलि खायो भने रहर पुरा भइहाल्छ नत्र अलिक दिनमा।
खाँदा भइगयो नि अलिक दिनमा फेरि त्यो होलमोलमा त अब मिठो हुन्छ, त्यहाँदेखि अर्को अलिक दिनदेखि फेरि अर्को।
त्यसो त के खाएर त त्यो मर्ने त अब यदो खाएको दिन मर्छ नि, फेरि
फेरि एक दुई
एक दिन
त उयो हो।
दिनपछि खानु मन लागिहाल्छ।
खाएकोले मात्रै हो मर्ने, अर्को दिन खाएको खाइहाल्नु हुँदैन।
त्यही त हो नि। तर यस्तो मासु फ्रिजमा राखेको किमा चाहिँ नि भरे पकाउँदा फकफकी डल्लै पो ढड उयो निस्किन्छ त।
पहिला किमालाई एकचोटि पकाउनु, फेरि मरमसलासँग सट्ट पकाउनु होइन,
बफाउनु।
मेरो एकचोटि क्या अब त अनि त्यस्तो हुन्छ अरे क्या बासी
अह
सेलाएर
मासु भएपछि चाहिँ। यस्तो यस्तो एक एक मुठा ए 35 30 35 मुठा मात्रै आउँछ होला। ल साग टिपेर चाहिँ सकियो हो हाम्रो। खै कति मुठा आयो गन्यो कि गनेन। यहाँ पुरा मुन्टा खोजी हिँड्दैछन्। लट्टे पनि यति भयो। एक्लै बोल्छ कि कोसँग त बडीसँग पो एक्लै बोली हिँड्छ कि क्या हो भन्छ नि। बसी बसाइ बढी गर्मी थोरै छैन, के गर्नु
निन्द्रा नै छोड्दैन मलाई
हो र।
गर्मीमा, सुत उठ।
हाम्रो त के केटाकेटीले सुत्नु दिँदैन।
केटाकेटी भएकोमा त्यस्तै हो।
एउटा नि पर काट्दैछ मुन्टा। सबै मुन्टा काट्नुमा व्यस्त छन् ल। आँप र दही खाकी अरे आएर नुहाएर खाँदैछ।
बरफ क्या। अनि डेली नुहाउँछ, डेली, एक दिन ननुहाइ हुँदैन त, यो त सक्दैन त।
नुहाएकै राम्रो नि त हो नि गर्मीमा।
खै चार पाँचवटा यहाँ मेरो हालौँ त, एक सानो मुखा भयो।
अरे यस्तो छ मुन्टा चाहिँ
हेर के मुन्टा पनि यस्तो यहाँ
खै खाइसक्यौ? देखाउ देखाउ हाम्रो नि भिडियो।
देखाएर क्या त्यो मुनि उँधो हौ, त्यो बटुको हौ।
होइन हौ क्यामेरै नि यता।
के चाहिँ म देखाउँदैन त,
खै एक दुईवटा मात्रै थप्नु नि त, उसो पुगेन अरे।
हेर त्यो मुन्टा पनि के हुने।
सबैलाई देखाउने, मलाई मात्रै देखाउँछ नि भरे।
आमामा मेरो पनि यत्रो मुन्टा आएछ है जिन्दगीमा।
जर्खरी गएको रहेछ। हुन्छ लु भयो।
तल्ले काम के हो यो
घाँस हो घाँस।
मुन्टै हो त यस्तो।
केलाएर खानु त बिचराहरू त अनि के बिहोस हुन्छ होला त्यो।
र त केलाएर त पठाइन्छ त, त्यसो भित्र त कसलाई पठाउँछ?
अनि हेर त, केलाएर खाँदा मुन्टा पनि कति पाउँछ होला र नि?
कस्तो राम्रो छ मुन्टा।
मुन्टा त राम्रो छ।
हेर्नु होला साथीहरू, हाम्रो गाउँको मुन्टा।
50 रुपियाँ मुठा।
अर्ग्यानिक।
अर्ग्यानिक त हो त हौ यो त।
अर्ग्यानिक त हो, केही दबाई सबै केही पस्दैन यसमा।
4 मुठा भयो सब्जा दिदीको।
4 मुठा।
दिदीले अलिक पर परसम्म उयो तान्दैन रहेछ क्या यस्तोहरू।
ए म त हो नि के यो सकेर मुन्टै गइहाल्छ के
अलिक यहाँसम्म चाहिँ गर्नु।
फेरि मम्मी चाहिँ कहाँ जानुभएको?
साह्रो पार्नु है मुन्ठा पार।
मम्मी
मम्मीको जिउ मात्रै देख्यौ
पार्नु नि।
ढाडै देखेको छैन।
होइन, अलिक उयो भयो हौ, पत्ता हेर्नु नि।
कुसुमले मुठा पार्दैछ हौ। अनि पत्तै पत्ता छन् के, त्यो पत्ता सब निकालिदिनु त। त्यस्तै छ त मुन्टै त अनि के
सबै झुङ्गाले खायो।
ला छोड्दो लु, बिचरा उसको यहाँ खाँदैछ, भिडियो गर्नु लगाएको मैले। खाऊ खाऊ।
हेर न, बोटै लिएका छौ त, बरु लहरैसँग ताइलेको भए हुन्थ्यो होला।
टिप्नु ढिलो भएर होला, सिन्की गएछ त्यसको त आज। अनि अब काट पर पर गएको छ, अनि के गर्नु त्यसो?
के हो हेर, यो त मुन्टा पनि मान्छेले
बोटे त ए ल के
लहरै त तानेको
हेर त, यही अस्ति टिप्नु पर्ने थिएछ क्या तिमीले पनि।
अन्त नि
कोही के हेरिरहेको त, अस्ति
अनि त अनि
अन्त थिएन नि त अनि अलिक त्यति।
काटेको भए फेरि पनि हुन्थ्यो होला।
जाँड खान्छ तिमीहरू कोदोको जाँड?
अँ धमाधम मुन्टा केलाउँदैछ।
एक एक तम्मा खाएर फिट्टाको हाल्नु नि त।
म त खान्छु, भिजाइदिनु।
अँ म त खाँदिनँ।
ऊ अब मान्छे सुध्रेको अब मान्छे
साना, ओइ साना, त्यहाँ तङ्मा ढुङ्गा माइजूले तङ्मा ल्याइदियो त्यो एउटा, त्यहाँ भित्र उसमा छ, त्यो डरमको छेउमा। यहाँ आइज न मुन्टा बनाउनु, भेरस भनी आइज त।
आइसक्यो भयो। अब कहिले चाहिँ मिल्छ र?
त्यो खाने मान्छेलाई त मौका हुँदैन क्या, कतिखेर खानु मन पनि खान्छ खाने मान्छेलाई।
ल हामी चाहिँ चिसो लस्सी खाँदैछौँ। चटपटे भन्दै थियो बिचरा, चटपटे बनाउने मान्छे कहाँ भागी गयो।
खै त चटपटे त केही त छैन अरे।
यो रोमा भिडियो हेर्दैछ भने कहाँ भाग्यौ भन।
पख खै
उसो पानी दिनु त भान्जी मलाई।
हामी यहाँ लस्सीसँग चटपटे खाऊँ भनेको कहाँ भाग्यो भाग्यो।
चिसो पानी हालेर खानुभयो।
रमा त कहाँ के हल्लाउँदै कता गयो?
कता गइगएछ? धरान गएछ।
रमै छैन कि सामान छैन? अघि एउटाले के सम्झेर ल्याइदिएको रहेछ, एक पोका दही गएर
अब सम्झेर ल्याइदिएको होला नि, अब लिँदा पनि हुँदैन, गएको थियो
दही ल्याइदिएको छ है भन्दै थियो, गएछ। दुई पोका ल्याइदिएको भन्थ्यो नि त।
तपाईँलाई सम्झेर ल्याइन्छ, अझै दुई पोका किन खोज्नु त अनि।
सुदनलाई पो ल्याइ माग्नु पर्ने थियो, दुध पो म त भने दुई पोका बेला ल्याइदियो भन्नु चाहिँ, बेला राम्रो हुन्छ क्या दुध,
क्या बेला हुने।
दुध हौ।
ल हेर त के बिजो गरेको। ल 11 मुठा आइगयो, ऊ एउटा झारी त भयो त। यहाँ म चाहिँ फेरि कुखुरालाई लट्टे लगिदिएको चारो। अब चाहिँ हामी घर जाने हो साथीहरू। बेलुकाको खाना सब्जी बनाउनु पर्ने हुन्छ। फुलचुङ भन्ने केटा उसो बडीकोतिरै होला। यता नि साग उम्रिँदैछ। ए ल मेरो कुखुरालाई लगाइदिइहालौँ हौ गएर। के अब ल साथीहरू घर आइपुगिसक्यो। फुलचुङ भन्ने केटा त उसको बडीको घरबाट आएकै रहेन रहेछ। अनि म चाहिँ यहाँ अब कुखुरालाई पहिले लट्टे हालिदिनु पर्यो, अनि चाहिँ खाना सब्जी बनाउने हो। गर्मी पनि यति धेरै भइरहन्छ। आमामा कुखुराहरू हेर्नु त पुरा कहिले साग ल्याउँछ र दिन्छ भइरहेको रहेछ यिनीहरूलाई पनि। यहाँ टमाटर ल्याइ पुऱ्यायो हाम्रो भाइले, आफ्नो चाहिँ तर सकेको छैन, धेरै राख्यो भने बिग्रिहाल्छ फेरि बर्खाको टमाटर। ला को हो यो भाइ चाहिँ? यो भाइको छोरा हो? ए भाइको त भर्खर होला नि सानो। लाला बाला कति किलो लाने अरे? नछानी लाने?
हेर्नु न खोलेर।
रातो रातो छ। कान्छीमा पनि लाने?
ए टमाटर लग्नु हुने, हेर्नु ल।
हेरेर लैजाऊँ। ए सुपथ सुपथ छ टमाटर,
कस्तो छ त्यस्तै राम्रो राम्रो ल।
राम्रो छ त हौ। 50 रुपियाँ किलो।
म त हेर्दिनँ है।
कसको यो तरकारी हो?
ओ साइलीको भेनाको। लिसस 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 कहाँ होला फुलचुङ?
लगाएर राखिदिनु। ओह्रालो जानेहरू डुल्नु, घर नजानेहरू त
दिउँसोदेखि बढी घर गएको त रात पर्दा आउनु आँटिस त हो नि।
त्यही पनि आउनु मानेको छैन, नजानेहरू घर नजाने म भन्छ।
एकजना मान्छेले 2 किलो टमाटर।
अनि यस्तो छ नि त, राखेर बाहिर राख्नुपर्छ।
बाहिर रहेछ तर सकेकै छैन अहिले।
खल खल पसिना आएर मऱ्यो।
साइनले चाहिँ फेरि के कुखुरा भुताल्दैछ कि क्या? मलाई पनि 1 किलो ल्याइदिनु न भाइ।
ल साथीहरू, हामीले चाहिँ बेलुकाको खाना पनि खाइसकेको है। अनि म चाहिँ अब गर्मी छ नि त, त्यही भएर लाइन पनि थिएन हाम्रोतिर। अनि भर्खर आयो नि त लाइन पनि, त्यही भएर चाहिँ नि यता बाटोमा गफ गर्दै हावा खाँदै बस्दा चाहिँ अब खानाहरू बनाएको खाएको चाहिँ मैले भिडियो गरिनँ नि त। अनि अहिले चाहिँ 9 बजिरहेको छ। ठक्क खाइसकेपछि चाहिँ बेलुकाको धन्दा गर्ने पालो चाहिँ छोराको है। बेलुका भन्नाले पनि साथीहरू, मैले खाना बनाएँ भने छोराले धन्दा गर्ने, छोराले खाना बनायो भने म धन्दा गर्ने, हाम्रो चाहिँ त्यस्तो छ नियम है। अनि साथीहरू ल आजको पनि भिडियो चाहिँ छोटो मिठो नै होला। हजुर ल बिग्रो नि तैँले बिगार अनि बनाऊ अब। अनि साथीहरू, हाम्रो गाउँघरको चाहिँ अब काम त्यस्तै हो डेली होइन, सागेकै छ। हजुरहरू चाहिँ के कस्तो लाग्छ मेरो डेली ब्लग चाहिँ पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।